शैक्षिक परामर्श संघ नेपाल नेकाको आयोजनामा इटहरी स्थित स्काई लक्स होटलमा एक दिने आईडीपी आईएल्स मास्टर क्लास सम्पन्न गरेको छ। आईडीपी आईएल्सको सहकार्यमा भएको तालिममा विदेश अध्ययनका लागि आवश्यक अंग्रेजी भाषिक दक्षता परीक्षणबारे स्पष्ट जानकारी प्रदान गर्ने उद्देश्यका साथ राष्ट्रिय शैक्षिक परामर्शमा आबद्ध कोशी प्रदेशका 35 जना आईएल्स शिक्षकहरूको सहभागिता रहेको थियो। तालिममा आईडीपी आईएल्सका दक्ष प्रशिक्षकले आईएल्स परीक्षणका चारै विधा लिसनिङ, रिडिङ र राइटिङ र स्पिकिङ लगायतका विषयमा विस्तृत प्राविधिक जानकारी प्रस्तुत गरेका थिए। सहभागीहरूले आईएल्समा प्रयोग हुने मूल्याङ्कन विधि, नवीनतम अपडेट, उच्च स्कोर प्राप्त गर्न आवश्यक रणनीति तथा विद्यार्थीहरूलाई परामर्श दिने क्रममा अपनाउनु पर्ने व्यावसायिक कार्यप्रणालीबारे प्रशिक्षण गराएका थिए। नेका इटहरीका कोशी प्रदेश अध्यक्ष सन्तोष राईले आईएल्स जस्तो राष्ट्रिय मान्यता प्राप्त परीक्षणबारे परामर्शदाता र शिक्षक दुवै वर्गले समयानुकूल अध्यावधिक ज्ञान राख्न आवश्यक रहेको हुँदा यो तालिम आवश्यक रहेको बताएका छन्। नेका कोशी प्रदेशका तालिम संयोजक चन्दन माझीले शिक्षकहरूलाई आईएल्स परीक्षणको संरचना, आवश्यक तयारी प्रक्रिया र विद्यार्थीलाई मार्गदर्शन गर्ने, परीक्षामा विद्यार्थीहरूको मार्क्स राम्रो आउँछ भनेर एक दिने तालिमको आयोजना गरेको बताएका छन्।
हामीले नेका कोशीले तालिम गराइरहेछौँ है। यो तालिम चाहिँ आइडिपी आइएल्सले दिइरहेछ हामीलाई। आइडिपी आइएल्स नेपालले फेसिलिटेसन गरिरहनु भएको छ। यो तालिमको मेजर अब्जेक्टिभ भनेको चाहिँ टिचरको चाहिँ क्वालिटी ग्रोथ गर्नलाई र विद्यार्थीमा चाहिँ उहाँहरूले जाँदाखेरि चाहिँ कसरी चाहिँ बेस्ट पर्फर्मेन्स दिने र विद्यार्थीहरूको आइएल्समा स्कोरलाई चाहिँ कसरी अगाडि बढाउने, के के माध्यम छ होइन, त्यहाँको जस कुराहरू के के छन्, कुन कुराले इन्क्रिज गराउँदा विद्यार्थीको मार्क्स राम्रो आउँछ भन्ने कुराले चाहिँ हामीले चाहिँ टिचरलाई चाहिँ ट्रेन गराएको छ। खासमा हामीले नेका कोशीको जम्मा 30 सदस्य मध्येमा 35 जना टिचर्सहरू चाहिँ पार्टिसिपेन्ट हुनुभएको छ आजको प्रोग्राम।
कार्यक्रममा सहभागी सदस्य शिक्षकहरूले पनि आफ्ना अनुभव, जिज्ञासा र कक्षा कक्षामा आईएल्स तयारीका लागि अपनाइने प्रभावकारी उपायहरूका विषयमा जानकारी गराएको नेका कोशी प्रदेशका सचिव नरेन्द्र दंगालले जानकारी दिएका छन्। तालिम समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। नेका इटहरीले आगामी दिनमा पनि परामर्शदाता तथा शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने यस्ता तालिमहरू निरन्तर आयोजना गर्ने जनाएको छ।